संस्थामा एउटा आफ्नो इन्कमको स्रोत मात्रै बनाएन, समाजको सेवा गर्नको निम्ति यो दुईचोटि भयो उहाँहरूले रक्तदान जुन ब्लड डोनेसनको क्याम्प पनि गर्नुभएको छ र यसले समाजको पनि एउटा सेवा गरेकै छ। त्यसकारण म यहाँहरूलाई यो लोछरको चाहिँ कार्यक्रमसँगै यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अहिले यो तपाईँहरू जुन ढङ्गले संस्थापनदेखि यहाँसम्म आउँदाखेरि तपाईँहरूले धेरै कार्यक्रम, धेरै एउटा चाहिँ योजनाहरू, चाहिँ के अरे चाहिँ आयोजनाहरू, कार्यक्रमहरू आयोजना गर्नुभएको छ। यसमा तपाईँहरूको उपस्थिति, तपाईँहरूको लगानी पनि एउटा संस्थागत ढङ्गले भएको छ। र पनि म के भन्न चाहन्छु भने हामीले संस्था दर्ता गरिसकेपछि हामी संस्थालाई एक ढिक्क बनाएर संस्थालाई बढाउको निम्ति, संस्थाको विकासको निम्ति तपाईँहरू एक ढिक्क हुनुपर्छ। र म के भन्न चाहन्छु भने अहिले मैले यति मात्र भन्छु, यो संस्थालाई बढाउनको निम्ति हुनु त तपाईँहरू अहिलेसम्म हामी एक ढिक्कै भएको पनि देख्छु र कतिपय सन्दर्भमा, कतिपय अवस्थामा चाहिँ के देख्छु भने तपाईँहरूलाई पनि यो संस्थाभित्र पनि कतै राजनीति हुन्छ कि भन्ने मलाई डर छ। र चाहिँ राजनीति भनेको चुनावको बेलामा गर्नुहोस्, चुनावमा आफ्नो पार्टीको आफ्नो आस्था विचार लिएर हिँड्नुहोस्। यो संस्थालाई एक ढिक्क बनाउन लागि चाहिँ तपाईँहरू एक ठाउँमा रहनुहोस्। यो संस्था एक ढिक्का, एक चाहिँ एक भएर एक मतले यो संस्थालाई विकास गर्नुहोस् भन्ने मेरो अनुरोध छ। र अरू विषयमा मैले अहिले धेरै भन्न सक्दिनँ। यो लोछरको सन्दर्भमा अघि पूर्ववक्ता हाम्रो धर्मगुरु लोपेन मेमेले पनि व्याख्या गरेर जानुभयो। यहाँ चाहिँ जुन ताम्बा सङ्घको अध्यक्ष उपाध्यक्षले पनि भनेर जानुभयो। मलाई लाग्छ यो लोसर हिजोदेखि तोला हामीले सम्झेको, हामीले बुझेको, हामीले सुनेको के हो त भन्दाखेरि तोला लोसर, सोनाम लोसर र ग्याल्बो लोसर, यो तिनवटा चाहिँ मलाई पनि थाहा थियो। यो तिनवटा मनाउँदै आएको छ र यो तिनटै लोसर मानेको छ। नेपाली तामाङहरूले जस्तो गुरुङ चाहिँ तामाङहरूले, शेर्पाहरूले यो लोसर मान्दै आएको छ। यो लोसरभित्र हामीले राजनीति गर्नु छैन। मलाई हुनु त यहाँ अहिले त्यो सम्बन्धित विज्ञहरू, सम्बन्धित मान्छेहरू, जानकारहरू, त्यो हामीले भन्नुपर्ने संस्थाको प्रमुखहरू त यहाँ छैन। तर चाहिँ यो अहिले तामाङ घेदुङ सङ्घ दुईटा भएर अहिले विवादमा आइराखेको छ, कुन चाहिँ लोसर मान्ने भनेर यो आइराखेको छ। त्यसो हुँदाखेरि हामी तामाङहरू हाम्रो संस्कार संस्कृतिलाई जोगाउन चाहन्छौँ, जोगाउँछौँ, तर त्यहाँभित्र चाडमा लगेर चाहिँ धर्म गर्ने, के अरे चाहिँ त्यो राजनीति गर्नेतिर चाहिँ नजाओस् भन्ने हामी अहिले बनेको। अब देश सङ्घीयतामा गइसकेको छ। अहिले तिनवटा सरकार छ। केन्द्रीय धर्म संस्कृतिको विषयमा विवाद नल्याउन हामी कसरी एकजुट पार्न सकिन्छ, त्यसलाई यो चाहिँ सरकारले कुन ढङ्गले व्यवस्थापन गर्ने भन्ने विषयमा हामी बहस चलाउँछौँ। त्यसकारण अहिले यो तामाङहरूको जुन लोसरको सन्दर्भमा सोनाम हो कि ग्याल्बो हो कि होइन, यस्तो कुराहरू छ। हुनु त हामी विवादमा मुछ्न चाहँदैनौँ, सबै एकै होस् भन्न चाहन्छौँ, सम्पूर्ण तामाङहरू एक होस् भन्न चाहन्छौँ। त्यसकारण अहिले यहाँ टार सेवा समाजले चाहिँ ग्याल्बो र चाहिँ सोनाम लोछरको बिचमा जे कार्यक्रम गर्यो उहाँहरूलाई विशेष धन्यवाद दिनुपर्छ। हामी कसै रीतिरिवाज, संस्कारहरू, परम्पराहरूलाई हामीले कसैको कुनैको राजनीतिक स्वार्थमा पठाउनु हुँदैन। यसमा विशेष गरी तपाईँहरूले ख्याल गर्नुहोस्। त्यसो हुँदाखेरि अहिले यो सोनाम लोसर हो कि र चाहिँ ग्याल्बो लोसर हो कि भन्ने विषयमा जे विवाद छ त्यो विवाद मलाई लाग्छ राजनीतिक स्वार्थ छ त्यहाँभित्र। राजनीतिक स्वार्थले हामी तामाङहरूको संस्कार खर्लपै खान थालेको छ। त्यो हुनाले हामी तामाङहरूले खबरदार गर्नुपर्छ। हामी कसैलाई पक्षपाती गर्दैनौँ। हुन त म जनप्रतिनिधि हो, मैले लोसर अहिले तिनवटा तोला लोसरमा पनि हामीले भाग लियौँ। गुरुङहरूले मान्दो रहेछ तोला लोसर, र चाहिँ यो सोनाम लोसर पनि मान्यौँ र चाहिँ ग्याल्बो लोसर पनि मान्यौँ। अब हामी तिनटै लोसरमा यहाँ त्यो लोसर मान्ने समुदाय छ भने हामीले त्यहाँ सबैमा चाहिँ अतिथि जानुपर्ने हुन्छ। त्यस हुनाले हामी यो लोसर हिजोदेखि मान्दै आएको, हामी यसलाई चाहिँ पक्षपाती गर्न, यसलाई चाहिँ भेदभाव गर्न हामी चाहँदैनौँ, हामी गाली गर्न पनि चाहँदैनौँ। त्यस हुनाले तामाङ घेदुङ सङ्घलाई हामीले आफ्नो ठाउँबाट, आफ्नो चाहिँ एउटा सिस्टमबाट हामी उनीहरूलाई खबरदारी गर्न चाहन्छौँ। सकेसम्म हामी उहाँहरूसँग बहस पनि गर्छौँ, यो विवादलाई समाधान गर्नेतर्फ पनि हामी जानेछौँ। मैले अहिले यति मात्र राखौँ र अरू जो।